आजकल हामी जता गए पनि एउटै शब्द गुन्जिरहेको पाउँछौँ, जुन आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई। यो अब केवल चर्चाको एउटा विषय मात्र रहेन, पुरै संसार हल्लाउने टेक्नोलोजी ट्रेन्ड बनिसकेको छ। कतिपय मानिसहरूले भन्ने गर्छन्, एआईले हाम्रो जागिर खोस्दैछ, अब मानिसको काम नै सकियो। तर के साँच्चै त्यस्तै अवस्था हो त, कि भित्रभित्र हामी डराइरहेको मात्र हो? यो प्रश्न आजको गम्भीर प्रश्न बनेको छ। आजको यस भिडियोमा म एआईले मानिसको काम खोस्दैछ वा मानिसको भविष्य बनाउँदैछ भन्ने विषयमा चर्चा गर्न चाहन्छु। यसको साँचो र सत्य कुरो हामीले सजिलो भाषामा बुझ्ने हो भने कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईँको सोच पक्कै पनि बदलिन सक्नेछ। सुरुमा अलिकति हेरौँ, के हो त एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स। एउटा कम्प्युटरलाई मानिसले जस्तै सोच्न, सिक्न, विश्लेषण गर्न र निर्णय गर्न सक्ने बनाइएको प्रविधि हो। यी आर्टिफिसियल इन्टेलिजेन्सका प्रणालीहरू तपाईँ हाम्रा वरिपरि नै रहेका छन्, चाहे ती मोबाइल फोन हुन्, ब्याङ्किङ सिस्टम, अस्पतालमा प्रयोग भएका प्रणालीहरू र विभिन्न कम्पनी वा कार्यालयहरूले प्रयोगमा ल्याएका प्रणालीहरू। यी सबैमा कहीँ कतै न कतै आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरिएकै नै छ। अझै अरू उदाहरणहरू हेर्ने हो भने ChatGPT, face recognition software र भोइस एसिस्टेन्टहरू पनि यिनै आर्टिफिसियल इन्टेलिजेन्सका महत्त्वपूर्ण उदाहरणहरू। प्रश्न फेरि हामीतिर सोझिन्छ कि के एआईले हामीहरूको काम खोसेकै हो त? सत्य के हो भने केही मानिसले गरिरहेका कामहरूलाई एआईले घटाएको भने पक्कै पनि हो। जस्तो data entry, repetitive office work, जुन कार्यालयका कामको सन्दर्भमा नियमित रूपमा दोहोऱ्याइ तेह्र्याइ गर्नुपर्ने कामहरूलाई र बेसिक कस्टमर सपोर्ट लगायतका कामहरू भने पक्कै पनि एआईले गर्न सुरु गरेको हो। त्यसको लागि मानवभन्दा एआई धेरै छिटो, छरितो र नियमित रूपमा काम गर्न सक्ने प्रविधिको रूपमा विकास भइसकेको छ। त्यसरी एआईले आज लिएको विश्व बजारको केही अंशलाई मात्र हेर्ने हो भने सायद हामी अल्मलिन सक्छौँ। तर त्यति मात्रै होइन, यसले त हामीलाई नयाँ करियरको सृजना अथवा नयाँ नयाँ करियरहरूको उत्पादन पनि गरिरहेको छ। कतै हामी त्यो बाटोमा पो अगाडि बढ्न चुकेका छौँ कि भन्ने प्रश्न आजको जटिल प्रश्न रहेको छ। छिट्टै तपाईँ हाम्रो बिचमा विभिन्न नयाँ करियरहरू जस्तो AI prompt engineer, data analyst, AI trainer लगायतका नयाँ स्कोप र करियरहरू आउँदैछन्। के हामी त्यसको तयारीमा लाग्नुपर्ने अवस्था आएको त होइन? हामीले यस विषयमा आजै सोचेर अगाडि बढ्ने हो भने पक्कै पनि आर्टिफिसियल इन्टेलिजेन्सको आगमन पश्चातको भविष्य सुनौलो र सहज हुने देखिन्छ। यस सन्दर्भलाई हेर्ने हो भने एआईले हाम्रो काम हराएको वा घटेको होइन, यसको स्वरूप बदलिएको हो, तर कामको मात्राहरू भने बढ्दै गएको हो। नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालले पनि धेरै क्षेत्रमा यस विषयलाई प्रवेश गराइसकेको देखिन्छ, चाहे अनलाइन पेमेन्ट सिस्टम होस् वा विभिन्न खालका च्याटबोटहरूको विकास गरेर होस्। यति भन्दैमा हामी पूर्ण रूपमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरिरहेका छौँ र यस प्रविधिको उच्चतम प्रयोग गरेका छौँ भन्ने भने पक्कै पनि होइन, तर सुरुवात महत्त्वपूर्ण विषय हो। यदि हामी एआई सँगसँगै काम गर्न सिक्यौँ र अगाडि बढ्यौँ भने सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा र मुलुकको दीर्घकालीन विकासको पथमा हामी सूचना प्रविधिलाई मुख्य स्वरूप र त्यसको एउटा महत्त्वपूर्ण पाटोको रूपमा आर्टिफिसियल इन्टेलिजेन्सलाई लिँदै हाम्रो भविष्य उज्जवल बनाउन सक्दछौँ। धन्यवाद।